Yes, oh my god, touch भएन।
र राम्रो बल, राम्रो बल कनेक्ट गर्न सकेनन् लोकेश बमले।
अरे
अब 5 बलमा 10
यार, यहाँबाट हार्यो भने त बर्बाद हुन्छ यार।
बर्बाद हुन्छ नि
र गुलसन यो बल फुल पाएका थिए, एक्जिक्युट गर्ने पर्ने थियो, बलको लाइनसम्म पनि पुग्न सकेनन् र अफ स्टम्प त्यहाँ डिस्टर्ब भएको छ।
त्यो।
यहाँबाट हार्यो भने त त्यो पहिलाको त्यो के अरे साउथ अफ्रिकावाला म्याच हुन्छ यार यो फेरि।
साउथ अफ्रिका होइन, यसले हानेको त्यो भेटेको थियो भने त फेरि काम भइहाल्ने।
गुड
गुलसनले त कति एक दुई रन पनि बनाएन क्या
लोकेश बम 16 बलमा 35 रन बनाएका छन्।
स्याम करन
सबै।
स्याम करनको अन्तिम ओभरको 5 बल बाँकी, पहिलो बल डटबाट सुरुवात गरेका छन्।
अचानक प्रेसर आयो यार फेरि।
साउथ अफ्रिकासँगको खेलको इतिहास फेरि एकपल्ट दोहोरिने अवस्थामा।
तर एउटा बाउन्ड्री लाग्छ भाइ, एउटा boundary.
दोस्रो बल फुल टस पाएका थिए, हावामा खेलिदिएका छन्, एक रन पाउनेछन्।
Yes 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 yes,
दोस्रो रनको प्रयास, स्ट्राइकमा रहनेछन् करण केसी।
अरे
यसले हान्छ।
स्मरण रहोस्, फेब्रुअरीको महिना रहेको छ, करण केसीको फेभरेट महिना।
या
स्ट्राइकमा रहेका छन् भ्यालेन्टाइन बोइले। आज नेपाललाई एकपल्ट फेरि गर्वान्वित बनाउने अवसर पाएका छन्।
Oh my God. यार, यहाँदेखि हार्यो भने त साह्रै नमजा हुन्छ यार।
जति तपाईँ बयान गर्न खोज्नुहुन्छ त्यति गाह्रो हुनेछ। सायद संसारको कुनै पनि शक्ति छैन अहिले यो क्षण नेपालीहरूको मुटुहरूलाई बुझ्न सक्ने, उनीहरूको मन मस्तिष्कमा पुग्न सक्ने त्यो कुनै पनि ताकत निर्माण भएको छैन।
यहाँबाट हार्यो भने साह्रै नमजा हुन्छ यार।
यो त्यस्तो क्षण आइपुगेको छ जहाँ इतिहास र भविष्यको दोसाँधमा छ नेपाली क्रिकेट।
एउटा छक्का लाग्दिसक्दा काम कस्तो मजा हुन्थ्यो।
एक कदमभित्र
इतिहास र भविष्यको दोष।
उसैले धेर रन दिएको, उसैले हान्नुपर्छ अब, होइन?
जुन अजम्बरी रहनेछ, एक कदम बाहिर फेरि पनि त्यही हार्ट ब्रेक, त्यही पीडा, त्यही झेल्नुपर्ने हुन सक्छ।
अघि डेथ ओभरमा
Near but not enough.
जसको लागि नेपाल तयार छैन। यर्कर लेन्थमा गएका छन्, फेरि पनि एकपटक रन मात्र बन्नेछ,
अरे यार
ठिक छ ठिक छ ठिक छ, केही छैन दाजु।
एक रन मात्र।
भएन यार,
अब एक छक्का र सिङ्गलले काम हुन्छ नि त, होइन?
3 बलमा 8 रन चाहिएको छ नेपाललाई, निकै नजिक आएको छ। यहाँबाट हार एकपल्ट फेरि एउटा ठुलो चोट लाग्नेछ सम्पूर्ण नेपालीलाई।
फेरि पनि
लोकेश छ नि त, लोकेश।
2 वर्ष अगाडि साउथ अफ्रिकासँगको त्यो खेल जहाँ 1 रनले हार्न पुगेको थियो नेपाल,
त्यही त, त्यही झलझली आयो यार।
होइन, यिनीहरूलाई पनि टेन्सन भइरहेछ नि।
टेन्सन त उनीहरूलाई पनि छ नि छैन त।
ओइ
टोलीसँग आज निर्णायक उभिरहेको छ।
स्याम करन कडा छ क्या।
177 रन 6 विकेट गुमाएर थुप्रै सकारात्मक चिन्हहरू आएका छन्।
हत्तेरी, अचानक कहाँ ब्रेक लाग्यो।
तर यो खेल लोकेश बम के उनले इतिहास रच्न सक्छन्?
छक्का भाइ, डबल बाउन्ड्री, दुईवटा बाउन्ड्री बस, we need two boundary.
प्रार्थना नेपालभरि चलिरहेको छ। समय छ इङ्ल्यान्डका खेलाडीहरू त्यहाँ लामो छलफल भइरहेको छ स्याम करन र कप्तानको बीचमा।
It is nail biting. I don't know,
देख्न सक्छ
I don't know.
यसले आज हानेन नि भाइले, गुलसनले
त्यो तनाव खेलाडीहरूको अनुहारमा पनि
यहाँ
हानेन नि।
देखिएको छ।
गुलसनबाट ठुलो एक्सपेक्टेसन थियो क्या त।
सबैभन्दा ठुलो प्रेसरमा रहेका छन्
के एक्सपेक्ट गर्ने हामीले यहाँबाट?
यसले त हान्छ नि त, यसले अघि हानेको त्यहाँ नजिक पुऱ्याउनु नै यही हो, यसैले हान्छ।
लोकेश बम। स्ट्राइकमा रहेका छन्, चाहिएको छ 8 रन 3 बलमा।
यो स्टार्ट हाम्रो होप
स्याम करनको यो बल
लोकेश
होप, हान भाइ हान।
लोकेश बमले खेलिदिएका छन्। बल गइरहेको छ बाउन्ड्री लाइनतर्फ, फिल्डरले क्याच उठाउनेछन्।
आए
हात्तेरी भएन यार,
दोस्रो रनको लागि पनि एटेम्प्ट गरेका छन् र 2 रन प्राप्त गरेका छन्।
क्या
अब एउटा वान बाउन्ड्री बस।
2 बलमा 6 रन, 179 को रन सङ्ख्या झुलाउन सफल भएको छ नेपाल।
ए बाउन्ड्री आउनु पर्थ्यो यार एउटा यार।
छ।
अब हान्यो भने भइगयो नि, तर अब त हान्नै पर्छ, do and die हो क्या, हानिदिन्छु म भन्दैछ।
मलाई लाग्दैन कि त्यो वानखेडेमा कुनै पनि सिट छ जहाँ समर्थक बसेका छन्। पुरा समर्थकहरू उठेका छन्, प्रोजेक्टमा हेर्न सक्छौँ।
I don't know, जे पनि हुनसक्छ क्या,
यो आज समुद्र नेपालबाट गएको एउटा लहर, त्यो झरबाट कस्तो नतिजा बाहिर फर्किनेछ यस आज वानखेडेबाट।
Just one boundary,
प्रार्थनाहरू
just one boundary please.
जे पनि हुनसक्छ। यहाँ Boundary चौका अथवा छक्का बाहेक अरू केही अप्सनै छैन यहाँ।
होइन, छक्का एउटा छक्का भए भइहाल्थ्यो क्या।
सम्झिनेछन्, फेरि पनि एकपटक जामा मस्जिद सम्झिनेछन्, फेरि पनि एकपटक
छक्काले खेल जिताउँछ, चौकाले एक रन दुई रन चाहिन्छ।
फेरि चौका हान्नुपर्छ।
माइटीलाई सम्झिनेछन्, अल माइटीलाई सम्झिनेछन् नेपाली समर्थकहरूले। र लोकेश बम
जय गोर्खाली, हे पशुपतिनाथ, यहाँबाट जिताइदेऊ यो गोरेलाई, जस्ट हराइदेऊ त एउटा
आज
साँच्ची आज पशुपतिको यत्रो पावर
म्याच।
भ्यालेन्टाइन बोय भनेर चिन्छौँ हामी, यो महिना उनको हो।
छ भने आज जितिन्छ क्या ल साँच्ची,
यदि
र लोकेश उनी इतिहासको यस्तो स्थितिमा उभिएको छन् अहिले, सायद नेपालको कुनै पनि ब्याट्सम्यान सायदै कहीँ उभिएको हुनुपर्छ।
नत्र म आजदेखि भरोसै गर्दिनँ म साँच्ची, I don't ट्रस्ट हो। आज जितेन भने म कसम म दर्शन गर्नै जान्न जिन्दगी हो।
Will we create the history?
south अफ्रिकासँग यो खेल हामीलाई, तर
Let's go, let's go,
के हामी इतिहास रच्न गइरहेका छौँ कि
छक्का
let's go, let's go, let's go, let's go, let's go,
त्यही हाम्रो
बाउन्ड्री भए पनि Enough हुनेछ।
let's.
गएका छन् योर्कर,
ओइ
भएन यार, बलिङै कडा भयो यार, भएन, सक्यो,
फेरि पनि एकपटक डट बल हुनेछ। छक्काको आवश्यकता बम 3 बलमा, दायाँ बायाँ केही पनि छैन।
भएन भएन, बलिङ कडा, बलिङ कडा, योर्करै योर्कर फाल्यो, कम्प्लेन गर्नु पनि ठाउँ रहेन।
अब छैन, अब छैन।
नेपालीको आँखा यति बेला टिकिरहेको छ लोकेश
एकदमै कडा बलिङ।
आमा कस्तो दामी झारेको यार,
बलिङ कस्तो राम्रो होइन।
शानदार गरिरहेका छन् स्याम करनले, कुनै विथ अफर गरेका छैनन्, रुम दिइरहेका छैनन्, पर्फेक्ट यर्कर गर्न सफल।
खतम भयो। आइस बर्बाद।
छलफल लगातार रूपमा गरिरहेका छन् लोकेश बम अलिकति
Close near but not enough again.
well played सटका लागि अब यहाँ भलाकुसारीमा जोडिएका छन्।
I think we are again unable to cross that line I think.
जस छलफल रहेको छ। ठुलो बल यो England अनि Nepal दुवैका लागि, जितको लागि नेपाललाई चाहिएको छ 6 रन भने बाउन्ड्रीले पनि 1 रनले
त्यो एउटा छक्का सायद
साँच्ची।
फेरि एकपल्ट नेपालले त्यो हारको सामना गर्नुपर्नेछ।
चौका आए पनि एक रनले हारिन्छ। यो के स्थिति बन्यो यार, यो भएन यार,
लोकेश बम 19 बलमा 38 रन बनाएर क्रिजमा रहेका छन्।
हारिन्छ यार, यो सम्भव छैन त,
एउटा सटले नेपालको भाग्य निर्धारण गर्नेछ।
तर अब यो जितायो भने त लोकेश त हिरो हुन्छ यार,
सम्भव छैन यहाँबाट त, सम्भव छैन यहाँबाट।
नेसनल हिरो हुन्छ यार,
त्यो त भइहाल्छ नि अभियसली, तर छैन।
होइन?
त्यो एउटा बलमा म्याक्सिमम रन चाहिने, यो त
धेरै पटक इतिहासको साक्षी भएको
भगवान भरोसा पुरै, त्यो के भन्छ त्यो भगवान्ले नै दिएको हुनुपर्छ यो धेरै
हे आज नेपाली क्रिकेटले अगुवाई गर्नुपर्नेछ।
हाइएस्ट।
नेपाली क्रिकेट भाग्य निर्धारण गर्ने खेलाडी बन्न सक्छन् लोकेश बम।
नै, यो very very much unlikely but not impossible, very much unlikely
अवधिसम्म उनले नै पुर्याएका छन्
नजिक नजिक पुऱ्याएकै उसैले हो।
but not impossible.
नजर आउँछ। ती उत्कृष्ट छन्, विशिष्ट श्रेणीका सटहरू रहेका छन्।
नजिक
फिनिसिङ लाइनको लागि तयार छन् स्याम करन।
एउटा फ्री हिट they न जहाँ छ free hit.
1 बल 6 run, all or nothing.
ल हारियो।
Lokesh, oh no, एकपटक फेरि पनि इतिहास, फेरि त्यही पीडा दिएको छ नेपाललाई, फेरि त्यही व्यक्तिगत जहाँबाट निस्किन वर्षौं वर्षौंसम्म सकेको छैन नेपालको क्रिकेटले।
हार्यो नि, 2 साल अगाडिकै कहानी दोहोऱ्यो फेरि।
फेरि पनि एकपटक हृदय विदारक त्यो क्षण, र आज पनि नजिक नजिक पुग्यो, 4 रनको अन्तर।
ठिक छ ठिक छ।
फाइनल्ली नेपाल हारेको छ, तर हारेर पनि शानदार छ, वानखेडेमा जितेको छ, बाजीगर बनिनेछ नेपाली टिमलाई।
त्यो अन्तिम ओभरको त 21 रन जुन थियो नि, त्यही नै हाम्रो लागि भारी पऱ्यो क्या।
2024 को साउथ अफ्रिकासँगको त्यो हारको जुन घाउ अलिअलि टालिन थालेको थियो, आज एकपल्ट फेरि उम्केको छ।
फेरि अर्को खबर
नेपाल सम्पूर्ण आफ्नो ताकत लगाएर खेलेको थियो, गजबको फाइट पनि दिएको
तर यति पुग्छ भनेर सोचेको थिएन।
सोचेकै थिएन नि।
थियो।